जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले गुप्तमा देख्नुहुने पिता भन्ने विषयमा वचन लिएर आएको छु र मत्तीको पुस्तक 6 अध्यायको 4 पदबाट आजको वचन थाल्ने गर्न म गइरहेको छु। प्रभु येशूले यस खण्डमा यस्तो भन्नुभयो, तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा मसिह येशूले यानि सृष्टिकर्ता परमेश्वर धरतीमा आउनुहुँदाखेरि उहाँले हामीलाई यो सिकाएर जानुभयो कि हामीले गरिने जो धर्मकर्मका कामहरू छन् यी सबै गुप्तमा हुनुपर्छ र गुप्तमा देख्नुहुने जो स्वर्गीय पिता हुनुहुन्छ उहाँले हामीलाई गुप्तमा आशिष दिनुहुन्छ यानि इनाम दिनुहुन्छ भनेर चाहिँ उहाँले यस खण्डमा स्पष्ट गर्नुभयो। हामीले जब कुनै पनि सहायता गर्ने कुराहरू, धर्मकर्मका कामहरू देखाउने उद्देश्य राखेर गरिएको खण्डमा यो शरीरबाट गरेको हुँदछ, तर कुनै पनि कुराहरू हामी आत्माबाट गर्दछौँ, यस अवस्थामा चाहिँ परमेश्वर स्वयंलाई हामीले इज्जत दिएको हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र आत्माबाट गरिएका कुराहरू चाहिँ अदृश्य हुँदछ। जसरी प्रभु येशूले यूहन्नाको पुस्तक 4 अध्यायको 24 पदमा भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यताबाट उहाँको पूजा यानि आराधना गर्नुपर्छ। जब हामीले शरीरले कुनै पनि कार्यहरू परमेश्वरको निम्ति गर्दछौँ यानि त्यो उद्देश्य राखेर गर्दछौँ, त्यस अवस्थामा शरीर त अस्थायी छ, यो पार्थिव छ र यो खतम भएर जाने कुरा हो। यस कुरालाई परमेश्वरले स्वीकार गर्नुहुन्न र यो कुराको मोटिभमा चाहिँ पछि गएर दुष्ट आत्माले पनि यसमा ठाउँ पाउँदछ र हामीलाई यसले गलत बाटोमा लिएर जाँदछ भनिकन प्रभु येशूले स्पष्ट गर्नुभएको। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यसै कारणले गर्दाखेरि परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यताबाट पूजा गरेको हुनुपर्छ भन्ने जो मसिह येशूको सिद्धान्त छ, यही अनुसार हामी चर्चमा प्रभु येशूको फोटो राख्ने, मूर्ति राख्ने आदि इत्यादि कुनै कामहरू गर्दैनौँ र हामीले चर्चमा आत्मा र सत्यताबाट नै अदृश्य परमेश्वरलाई आत्माबाट यानि अदृश्य रूपमा नै पुज्नुपर्छ यानि आराधना गर्नुपर्छ भन्ने उद्देश्यले नै हामी चर्चमा पुजिरहेका हुँदछौँ, यानि उहाँलाई आत्माबाट आराधना चढाइरहेका हुँदछौँ। प्रस्थानको पुस्तक, गन्तीको पुस्तकमा पनि यानि व्यवस्थाको पुस्तकमा पनि तपाईँले यो पाउनुहुन्छ। जब परमप्रभु परमेश्वरले मोशालाई सिनाई पर्वतबाट 10 आज्ञा दिनुभयो र सुरुको आज्ञामा उहाँले यो भन्नुभयो, म बाहेक अरू सृष्टिकर्ता छैनन्, त्यसले गर्दाखेरि मलाई पुज्दाखेरि तिमीहरूले आत्मा र सत्यताबाट पूजा गर र कुनै पनि मूर्ति प्रतिमूर्ति यानि आकारहरू मेरो नबनाऊ भनिकन परमप्रभु परमेश्वरले मोशालाई स्पष्ट गर्नुभएको हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले सुरुको उत्पत्तिको पुस्तकलाई पनि अध्ययन गर्दाखेरि आदम र हवाको जेठा छोरा कैनले देखाउने मोटिभ यानि उद्देश्य राख्न भएर परमप्रभु परमेश्वरमा भेटी चढाउन जानुभयो। परमप्रभु परमेश्वरले त्यो भेटीलाई इन्कार गर्नुभयो, तर आदमको माइला छोरा जो हाबिल हुनुहुन्थ्यो उहाँको उद्देश्य चाहिँ आत्मा र सत्यताबाट परमेश्वरको आराधना गर्ने उद्देश्यले उहाँले परमप्रभु परमेश्वरलाई आफूले पालेको बगालबाट लिएको बलिको असल भाग यानि उत्कृष्ट भाग उहाँले लिएर जानुभयो। त्यो चाहिँ उहाँले आत्मैबाट प्रभुलाई इज्जत गर्दै गर्नुभएको हामी देख्दछौँ। त्यो भेटीलाई चाहिँ परमप्रभु परमेश्वरले स्वीकार गर्नुभयो। जब कैनले आफूले चढाएको भेटीलाई परमप्रभु परमेश्वरले स्वीकार नगर्नु भएको देख्नुभयो, तर भाइ हाबिलले चढाएको भेटीलाई चाहिँ परमप्रभु परमेश्वरले स्वीकार गर्नुभएको उहाँले देख्न भएपछि उहाँ भाइदेखि रिसाउनु भयो र पछि गएर भाइलाई उहाँले खेतमा मारी पनि दिनुभयो। र कैनको हृदयमा परमेश्वरप्रतिको उहाँलाई डर थिएन प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दाखेरि उहाँले जुन भेटी लिएर चढाउन जानुभएको थियो त्यो भेटी चाहिँ आमा बुवालाई खुसी पार्नको लागि यानि अरूहरूले देख्दाखेरि मैले पनि भेटी चढाएँ परमेश्वरलाई भन्ने अर्थमा उहाँले शारीरिक उद्देश्य राखेर त्यो भेटी चढाउनु भएको हामी देख्दछौँ, जसको परिणामस्वरूप उहाँको भेटी स्वीकार नभएपछि उहाँले भाइलाई लगेर खेतमा हत्या गर्नुहुन्छ र उहाँको हृदयमा परमेश्वरले उहाँले गर्नुभएको कुरालाई देखिराख्नु भएको छ। अदृश्यमा रहनुभएको परमेश्वरले उहाँले गर्नुभएका सबै कुराहरू देखिराख्नु भएको छ भन्ने कुरा कैनलाई थाहा थिएन भन्ने जस्तो बुझिँदछ। र हिब्रूको पुस्तक 4 अध्यायको 13 पदले भन्छ, परमेश्वरको नजरमा सृष्टिको कुनै पनि कुराहरू लुकेको छैन र उहाँको आँखामा सृष्टिका सबै कुराहरू छ्याङ छ्याङ्गी छ भनेर चाहिँ त्यहाँ भनिएको छ। र यो कुरालाई कैनले विश्वास गर्नुभएको देखिँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर उहाँ सृष्टिकर्ता परमेश्वरले चाहिँ उहाँले कैनले के गरिराख्नु भएको छ, हाबिलले के गरिराख्नु भएको छ, उहाँहरूको हृदय देख्न हुने परमेश्वरलाई उहाँहरूले चढाउनु भएको कुराहरूको उद्देश्य पनि उहाँले राम्रोसँग देखिराख्नु भएको थियो। र यस्तै प्रकारको घटना हामी नयाँ करारको प्रेरितको पुस्तकमा पढ्न पाउँदछौँ। जसरी सुरुवातको यानि पहिलो शताब्दीको विश्वासीहरू एकै ठाउँ जम्मा भएर एकै हुल भएर उहाँहरूले बेचेका सरसामानका पैसाहरू प्रेरितको चरणमा ल्याउन भएर त्यही पैसा रुपियाँहरूबाट किनमेल गरेर उहाँहरू सबैले खाँदै परमेश्वरको महिमा गर्दै यो प्रकारले उहाँहरू हिँडिराख्नु भएको थियो। र प्राय विश्वासीहरूले आत्मा र सत्यताबाट प्रभु येशूको महिमा यानि आराधना गरिराख्नु भएको थियो। तर त्यहाँ एक परिवार यानि श्रीमान श्रीमती हामी देख्दछौँ जसको नाम अनन्या र सफिरा हो। उहाँहरूले चाहिँ जुन एउटा प्लट जग्गा बिक्री गर्नुभयो त्यसबाट केही पैसा लुकाएर राख्नुभयो, बाँकी पैसा ल्याउन भएर पत्रुसको चरणमा राख्दै भन्नुभयो, हामीले बिक्री गरेका कुराहरू यति नै हो। यहाँ अनन्या र सफिराले यो कुराहरू महसुस गरिरहेका थिएनन् कि यहाँ पत्रुस, अरू प्रेरितहरू र चेलाहरू यानि अरू विश्वासीहरूले मात्र उहाँहरूले गर्नुभएको कुराहरू देखिराख्नु भएको कुराहरू थिएन। तर त्यहाँ त देखिराख्नुहुने त पवित्र आत्मा परमेश्वर हुनुहुन्थ्यो, यानि प्रभु येशूको आत्मा त्यहाँ हुनुहुन्थ्यो। र जब अनन्या र सफिराले यो देखावटी प्रकारले मानिसहरूले मलाई राम्रो भनुन्, मानिसहरूले हामीलाई राम्रो भनुन् भन्ने प्रकारको यो उद्देश्यमा त्यो कार्यहरू गरियो, पत्रुसले अनन्या र सफिरालाई भनिहाल्नुभयो, परमेश्वरको आत्मा यानि पवित्र आत्मालाई ढाँट्ने कसरी तपाईँहरूले साहस गर्नुभयो भनेपछि उहाँहरू दुवैजना लडेर त्यहाँ बित्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रेरितहरूको उद्देश्य चाहिँ यी सबै त्यहाँ पछ्याउने समुदायका मानिसहरूले चाहे कुनै पनि कुराहरू ल्याएर चढाउन् यानि नचढाउन्, उनीहरूले चाहिँ आत्मा र सत्यतैबाट परमेश्वरको आराधना गरून् भन्ने यो उद्देश्य राख्नु भएको थियो। र यो उद्देश्यबाट र यो आत्मा र सत्यताबाट उहाँलाई पुज्ने कुराहरू भएर गइरहेको अवस्थामा पनि त्यहाँ झट्टै दुष्ट आत्मालाई मौका दिने मानिसहरू पनि झस्लक्क त्यहाँ निक्लेको हामी देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो प्रकारको आत्माले तपाईँ र मलाई दुःख दिन सक्दछ। हामी होसियार हुन पर्दछ। हामी कुन उद्देश्यले हामीले प्रभुको काम गरिरहेको यानि अरूहरूलाई सेवा पुर्याइरहेको अवस्थामा हामी कुन उद्देश्य राखेर हामीले त्यो सेवा पुर्याइरहेका छौँ? हामीले नाम कमाउने उद्देश्य राखेका छौँ भने यो गलत उद्देश्य हुँदछ। तर हामीले परमेश्वरको प्रेममा ती व्यक्तिहरूलाई सेवा पुर्याउनको लागि त्यो कामहरू हामीले गरिरहेका छौँ, यानि त्यो उद्देश्य राखेर हामीले सहायताको हातहरू बढाइरहेका छौँ भने त्यो ठिक उद्देश्य हुँदछ। र मैले आफ्नो आफैले मूल्याङ्कन गरेको खण्डमा मैले प्रभु येशूलाई नचिनेको बेला म एकदमै देखावटी मानिस थिएँ। मलाई ती विगतका कुराहरू याद आउँदछ। म जब बसमा चढेर यात्रा गर्दै गर्दाखेरि पनि पत्रिका लिएर यात्रा गर्दथेँ र बसमा चढेर सिटमा बसिसके पछाडि पत्रिका खोलेर म चाहिँ त्यसरी पढेको जस्तो व्यवहारहरू त्यहाँ देखाउँदथेँ। मेरो खास त्यस्तो पत्रिका पढ्ने, त्यो किताब पढ्ने त्यस्तो प्रकारको बानीहरू थिएन। तर मेरो वरिपरि बसेका मानिसहरूलाई म एकदमै पढन्ते मान्छे हुँ, म एकदमै विद्वान मान्छे हुँ भन्ने उद्देश्यले चाहिँ म त्यसरी किताब यानि पत्रिका बोकेर त्यसरी हिँड्दथेँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पछि म प्रभु येशूमा आइसकेपछि पनि ममा यो प्रकारको देखावटीपना रहि नै रह्यो। त्यति मात्रै नभएर म पास्टरीय सेवाकाई गरिसकिसकेको अवस्थामा पनि केही देखावटीपनाहरू ममा भएको म आफैले पाएँ। तर पछि गएर म जब अमेरिकामा बाइबल कलेज पढ्नको लागि गएँ, बाइबल कलेज पढ्नको लागि गएको समयमा त्यहाँ मैले एउटा अचम्मको कुरा, जो क्लासरुममा नसिकेको कुरा मैले सिक्न पुगेँ कि विद्यार्थीहरू सबै नै त्यस्तो धनी विद्यार्थीहरू थिएनन्, उहाँहरू पनि काम गरेर दिउँसो पढ्ने प्रकारको विद्यार्थीहरू नै हुनुहुन्थ्यो। तर त्यहाँ अचम्मको कुराहरू के के भयो भने, म जब मेरो कोठामा फर्केर आउँदाखेरि मेरो साइजको प्यान्टहरू ल्याएर ढोकामा प्रभुले आशिष दिउन् भनेर नाम नलेखिकन छोडिरहेको हुँदथ्यो र मेरो आवश्यकता अनुसार कहिले सर्ट त्यहाँ छोडिरहेको हुँदथ्यो र कहिलेकाहीँ जसरी ओठहरू फुटेको जो औषधिहरू पनि मेरो ढोकाको अगाडि छोडिरहेको हुँदथ्यो। र म विदेशको भूमिमा थिएँ, मेरो आय स्रोत थिएन। त्यो कुरालाई परमेश्वरले कसैको हृदयमा बोल्नुहुन्थ्यो होला। त्यस आधारमा कुनै न कुनै व्यक्तिले केही पैसा ल्याएर मेरो सिरानी मुनि राखिदिनु भएको हुँदथ्यो र यी आशिषहरू पाउँदाखेरि म छक्कै पर्थेँ। र म त्यस समयमा मत्तीको पुस्तक 6 अध्यायमा प्रभु येशूले भन्नुभएको वचनको अर्थ लागेको जस्तो मलाई लाग्दथ्यो। तिमीहरूले धर्म कर्म देखाउनको लागि होइन, तर माथि गुप्तमा देख्नुहुने पिताले इनाम दिने प्रकारले तिमीहरूले गर। जब तिमीहरूले धर्म कर्म अरूहरूलाई देखाउनको लागि, नाम कमाउनको लागि गर्दछौ, तिमीहरूलाई पृथ्वीमा नै मानिसहरूले स्याबास, ओ कस्तो राम्रो मान्छे भनेर भन्दछन्। त्यस अवस्थामा तिमीहरूले माथि स्वर्गमा इनामहरू पाउन सक्दैनौ भनिकन प्रभु येशूले मत्ती 6 अध्यायमा स्पष्ट गर्नुभयो। र मलाई ती घटनाहरूमा त्यही कुराहरूको सम्झना हुँदथ्यो र मैले अन्य समयमा पनि विद्यार्थीहरूमा ती कुराहरू देखेँ। उनीहरूले आइतबारको सेवामा जब चर्चका मेम्बर्सहरू भित्र पस्नुहुन्थ्यो, त्यस समयमा नदेखिकन उहाँहरूले खोल्नु भएको जुत्ता चप्पलहरूलाई र्याकमा मिलाएर उहाँहरूले राख्नुहुन्थ्यो र कति विद्यार्थीहरूले नदेखिकन उहाँहरूको ड्युटी नपरिकन पनि बाइबल कलेजको टोयलेटहरू सफा गर्नुहुन्थ्यो, लगायत माथि हिउँहरू सोर्नुहुन्थ्यो। यो गरेको मैले देखेँ र म त्यस अवस्थामा बडो आश्चर्यमा पुगेँ। म बाइबल कलेजमा पढ्नभन्दा अघि म पास्टरीय सेवा गरिसकेको व्यक्ति थिएँ, तर यी कुराहरू मैले सिकिसकेको थिइनँ। यसको अर्थ मत्तीको पुस्तक 6 अध्यायमा प्रभु येशूले भन्नुभएको कुरालाई मैले नबुझेको रहेछु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामी देखावटी कामहरू गर्दछौँ त्यस समयमा वरिपरि देख्ने मानिसहरूले हामीलाई तुरुन्त इनाम दिइहाल्दछन्। त्यो अवस्थामा दुष्ट आत्माले हामीलाई ढाँट्नु सक्दो रहेछ। तर सृष्टिकर्ता परमेश्वरको नजरमा चाहिँ हामीले आत्मा र सत्यताबाट हामीले उहाँको पूजा गरिएको खण्डमा हाम्रो इनाम स्वर्गमा ठुलो हुन सक्ने रहेछ। र हामीले यहीँ पृथ्वीमा नै नाम कमाउनको लागि र मानिसहरूले असल भनोस् भन्ने प्रकारले गरिएको खण्डमा यहीँ धरतीको इनामको लागि मात्र हुन सक्ने रहेछ। तर जब हामी आत्मा र सत्यताबाट यो अदृश्य रूपमा हामी सेवा गर्दछौँ, यो अवस्थामा चाहिँ अब जीवन पछिको जीवनमा हामीले इनाम पाउने कुरा हुन्छ भनिकन प्रभु येशूले यहाँ स्पष्ट गर्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा सभामा म बोल्न गएको थिएँ र त्यहाँ स्थानीय पास्टरज्यूले मलाई आएर भन्नुभयो, एकजना दिदी आएर जहिले पनि यहाँ सभामा भाँडा मोल्नको लागि सघाउनुहुन्छ, तर म गएर धन्यवाद भनिनँ भने उहाँ दिनभरि रिसाउनुहुन्छ, चर्च पनि आउनुहुन्न। तपाईँ अहिले आउनुभएको छ, तपाईँ आएर एकपटक धन्यवाद भनिदिनुहोस् न भनेर चाहिँ उहाँले यो प्रकारले अनुरोध गर्नुभयो। र उहाँ गएर हामीले धन्यवाद त दियौँ, तर मलाई कुछ कुराहरू ठिक नलागे जस्तो लाग्यो। र मैले पास्टर बाबुलाई उहाँलाई भने, यो दिदीले यो गलत सिद्धान्त लिनुभएको छ। यहाँ हामीले धन्यवाद दिने यानि मानिसबाट स्याबासी पाउनको लागि उहाँले आएर सेवा गरिराख्नु भएको तपाईँ र मैले महसुस गरिरहेको अवस्थामा त्यो गलत कुरालाई हामीले किन प्रेरणा दिने? बरु तपाईँले उहाँलाई सम्झाउनुहोस्। हामीले धन्यवाद दिनभन्दा पनि गुप्तमा हुनुहुने पिताले तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँले मानिसबाट धन्यवाद नखोज्नुहोस् भनेर चाहिँ तपाईँले सिकाउनुपर्छ भनेर चाहिँ मैले उहाँलाई भन्दै थिएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कतिवटा हामीले असल काम गर्दाखेरि मानिसले देख्छन्, नदेख्ने होइन, तर उद्देश्य चाहिँ मानिसबाट स्याबासी पाउनको लागि, मानिसबाट धन्यवादी पाउनको लागि हामीले नगरेर हामीले चाहिँ प्रभुकै महिमाको लागि गर्नुपर्छ भनिकन प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायको 1 पददेखि 6 पदसम्म विशेष गरेर भन्नुभएको छ। र यो खण्ड पढेर आजको वचनको समाप्ति गर्न म गइरहेको छु। र यो खण्ड यस प्रकारको छ। प्रभु येशूले भन्नुभयो, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्यहरू नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरही नबजाओ, जस्तो ढुङ्गीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनको लागि गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर जब तिमी दान दिन्छौ, तिम्रो दाहिने हातले के गरिरहेको छ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। जब तिमी प्रार्थना गर्दछौ तब ढुङ्गीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनाहरूमा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले उहाँलाई आत्मा र सत्यताबाट आराधना गरेको हुनपर्छ भनिकन प्रभुले भन्नुभयो। र गुप्तमा हुनुहुने परमेश्वरले तपाईँले गर्नुभएका सबै कुराहरू हेरिराख्नु भएको छ र त्यही आधारमा उहाँले तपाईँलाई इनाम दिनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुघाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।